नमस्कार। कार्यक्रम सूर्योदयको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। एनटिभी इटहरीको प्रस्तुति कार्यक्रम सूर्योदयमा हामी प्रत्येक दिन फरक विषयमा रहेर फरक अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। आजको एपिसोडमा हामी संस्कार संस्कृतिको पक्षमा विशेष केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेषतः लिम्बू जातिको संस्कार संस्कृतिमा आधारित आजको कार्यक्रम रहनेछ। चलचित्र सुगुप केही समय अगाडि निर्माण भएर छिटपुट रूपमा हलहरूमा प्रदर्शनको क्रममा विशेष सोहरू पनि आयोजना भइराखेको छ। सुगुप नेपाली चलचित्र भन्दा पनि विशेषतः लिम्बू समुदायसँग सम्बन्धित रहेको चलचित्र हो। यो चलचित्रमा कस्तो खालको कथावस्तुहरू समेटिएको छ भन्ने विषयमा केन्द्रित रहन्छौँ। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा चलचित्र निर्माता, व्यवसायी, खेलाडी लगायतका अन्य परिचय धेरै छन् उहाँको, रविन कुमार नाल्बो हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सेवारो।
तपाईँ त हङकङ बस्नुहुन्छ, केही समय अगाडि नेपाल आउनुभयो भन्ने हामीले जानकारी पनि प्राप्त गऱ्यौँ। त्यस पछाडि यो सम्यक जुर्यो। विशेष के काम विशेषले नेपाल आउनुभयो तपाईँ?
विशेष काम अब एउटा पारिवारिक कामै हो हैन, नानीहरू लिएर उहाँहरूको नागरिकताहरू बनाइदिनु पर्ने थियो अनि आफ्नै पनि अब कामहरू थियो, त्यहाँ सपरिवार केही समयको लागि निस्केको।
तपाईँ हङकङ जानुभएको कति भयो?
हङकङ गएको लगभग 29-30 वर्षै भयो।
यति लामो समय तपाईँ मातृभूमिसँग अझै पनि कनेक्टेड हुनुहुन्छ। तपाईँले आफ्नो संस्कार संस्कृतिको क्षेत्रमा पनि निरन्तर विभिन्न तह तब्काबाट काम गर्दै आउनुभएको छ। अब त नेपाल फर्किने बेला भएको हो कि?
अब बिस्तारै फर्किने हो, त्यही अब नानीहरूले त्यही भएर उनीहरूले नागरिकता बनाइदियो, अब पासपोर्टहरू बनाइदिनु पर्यो, अब नेपालमै इस्टाब्लिस गर्नुपर्छ, नेपालमा आफ्नो भाषा संस्कार संस्कृति कस्तो छ नेपालको रहनसहन देखाउनको लागि उहाँ आफ्नै गाउँतिर जन्मभूमितिर लगियो अनि मावलीतिर लगियो अनि उनीहरूलाई चाहिँ अलिकति कसरी इन्भाइरोमेन्ट चाहिँ मिलोस्, नेपालमा भविष्यमा बस्न सकोस् भनेर घुमाउन ल्याएको त्यो पनि।
अब यो चलचित्र सुगुप निर्माण भएको छ। यो सुगुपले विशेषतः लिम्बू समुदायको संस्कार संस्कृति बोकेर ल्याइएको यो चलचित्र हो। यसकै विषयमा कुराकानी गरौँ। यो चलचित्रसँग तपाईँ कसरी जोडिनु भयो?
यो चलचित्र चाहिँ अब कसरी जोडियो भन्दाखेरि अब हङकङमा लामो समय बसियो अनि आफ्नो भाषा संस्कार संस्कृति पनि अब हामीले जगेर्ना गर्नुपर्छ भन्ने हिसाबमा अब थुप्रै साथीहरूले कुरा गरे, यस्तो कथावस्तुहरू छ बनाउँ भन्ने कुरो पनि आएको थियो। त्यसै क्रममा अब यसो सोची अब बनाउनुपर्छ क्या भन्ने हिसाबमा जोड्यो भने हाम्रो इन्द्र शेर्पा, हाम्रो शैलेन्द्र दाजु उहाँहरू मार्फत अनि हाम्रो लोकेन भाइ हाम्रो डाइरेक्टर उहाँसँग भेट भयो। त्यही क्रममा चाहिँ अब बनाउने भन्ने हिसाबमा चाहिँ लाग्यो भनौँ न।
अब जस्तै नि यो चलचित्रहरू निर्माण गर्दै गर्दा कुनै चलचित्रहरू सुपरहिट हुन्छन्, कुनै फ्लप हुन्छन्। तपाईँले यो सायद पहिलोपल्ट यो चलचित्रमा हात हाल्नु भएको छ, कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
हजुर।
यो पछिल्लो समय तपाईँहरूले विशेष सोहरू पनि गर्दै हिँड्नु भएको छ।
अब यो चलचित्र चाहिँ अब जानेर नजानेर पहिलोचोटि बनाइयो। यो चलचित्र अब दर्शकले अति माया गरिदिनु भएको छ यो अब देश विदेशमा। अब यसको प्रिमियर चाहिँ ग्रान्ड प्रिमियर हङकङबाट गरिएको थियो, त्यसपछि नेपालमा, त्यसपछि अरू अरू देशमा पनि गरिँदैछ अहिले पनि। अनि कथावस्तु पनि राम्रो, अनि हाम्रो जुन मेकिङमा धेरै अलिकति खर्च पनि गऱ्यौँ, त्यही अनुसार फिल्म चाहिँ स्ट्यान्डर्ड पनि बनेको छ। अति नै राम्रो भन्दा पनि राम्रै छ भनौँ न होइन, अब राम्रै छ। अब थुप्रै दर्शकहरूको फिडब्याकमा रिभ्यूमा हेर्दाखेरि अति राम्रो भन्नुभएको छ। भर्खरै जस्ती युएसमा पनि प्रदर्शन गरिएको छ, टेक्सासमा, हाम्रो टेक्सासको याक्थुङ चुम्लुङ आयोजक बनेर उहाँले धेरै राम्रो प्रदर्शन गर्नुभएको थियो त्यहाँ धेरैको जमातमा।
अब जस्तै नि यो चलचित्र निर्माण गर्दा चाहिँ एक पाटो त व्यावसायिकता पनि हो नि त, होइन त? जस्तै अब चलचित्र निर्माण गरेपछि त्यसबाट केही फाइदाहरू आफूलाई पुग्ने जुन सोच हुन्छ निर्माण पक्षमा, निर्मातालाई विशेषतः, यो फिल्म निर्माण गर्नलाई कति खर्च लाग्यो अन्दाजी, र तपाईँहरूले यो निर्माण बापतको खर्च उठाउनुहुन्छ कि हुन्न?
हामीले यो बनाउँदै गर्दाखेरि अब खर्च त निकै नै भयो, त्यही अनुसार हामी खर्च त हामी उठाइरहेछौँ। अनि अब नेपालमा अझै देखाउनु थुप्रै ठाउँ छ, अब विदेशमा टन्नै छ। अब युएसमा अब धेरै ठाउँमा देखाउनु पर्ने छ। एउटा त भर्खर सो गरेछ, अब न्युयोर्कमा देखाउँछौँ, सान फ्रान्सिस्को, अनि यता लस एन्जल्स, अनि थुप्रै एरियामा हामीले कुराहरू डिलहरू गरिरहेको छु मैले। अनि यता युकेमा अब टन्नै छ, थुप्रै ठाउँमा हामीले त्यो डिल गरिरहेको छौँ।
युके कम्ती पनि 10-12 सौ त्यहीँ हुन्छ युकेमा, युएसमा, अनि यो गल्फ कन्ट्रीमा छ, यता एसियन कन्ट्रीमा थुप्रै छ। यसको लगानी त सोलेटैमै उठिन्छ, अब करिब करिब उठाइसकिएको छ, अब अलिअलि बाँकी छ, त्यो इजिली उठ्नेछ।
अब यो सुगुप भनिएको छ नि, जस्तै चलचित्रको नाम, यो अलिकति फरक, विशेषतः लिम्बू समुदायभन्दा फरक समुदायका व्यक्तिहरूले यो लगभग कहिले नसुनेको नाम जस्तो पनि देखिन्छ। सुगुप भनेको चाहिँ के रहेछ खास?
अब सुगुप चाहिँ अब हाम्रो लिम्बू समुदायमा मात्रै होइन, अब अन्य जातिहरूमा पनि सुगुप हुन्छ। तर अब यो सुगुप चाहिँ कसरी परिभाषा गर्ने भन्ने विषयमा चाहिँ अब लिम्बूहरूले चाहिँ अब आफ्नै परिभाषा गरेका छौँ। त्यही फिल्मबाट चाहिँ हामीले अरू अन्य जातिहरूले पनि सुगुप भन्ने के हो भन्ने चाहिँ उनीहरूले थाहा पाउनेछ। अब सुगुप चाहिँ अब धेरै जसो अब हामीले अब लिम्बू समुदायले बुझेको छ, जानेकै छ। तर अब महिला जुन छोरी मान्छेहरू सुत्केरी हुँदाखेरि प्रसव पीडा बढी भएर चाहिँ अब छोरा वा छोरी बच्चा जन्माउँदाखेरि चाहिँ मृत्यु हुन्छ होइन छोरी मान्छे। अनि त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ त्यो मृत्यु भयो भने चाहिँ उहाँहरूले चाहिँ सुगुप भन्छ। अब त्यो दाह संस्कार गर्ने अलिकति फरक छ। अब त्यहाँ बिजुवाहरू राखेर येवाहरू राखेर चाहिँ उहाँहरूले चाहिँ अलिकति विदाई गर्ने क्रम चाहिँ अलिकति फरक छ। अनि त्यो अब बिजुवाहरू युज गरेर चाहिँ हामीले विदाई गर्नुपर्छ। त्यस कारण हामी त्यो सुगुप चाहिँ यसरी गरिन्छ भनेर चाहिँ अरू अन्य जातिहरूले पनि देखाइने र आउने जेनेरेसनले पनि सुगुप भन्ने के हो भन्ने चाहिँ यसरी अलिकति प्रश्न खोजेका छौँ हामीले चाहिँ।
अब जस्तै लिम्बू संस्कारमा जसरी मृतकको शवलाई अन्तिम विदाई गरिन्छ, त्यसमा पनि विशेषतः एकै किसिमकै हुन्छ लगभग, त्यसमा अलिकति फरकपन देखाइएको छ भन्ने कुरा पनि छ। हुन त त्यो अब पुरानो संस्कृति पनि हुनसक्छ, त्यहाँ अलिकति फरकपन जसमा चाहिँ शवको पनि असमानता देखाइयो भन्ने खालको प्रसङ्गहरू पनि केही उठेका हामीले सुनेका थियौँ। यसमा चाहिँ के रहेछ खासमा?
यसमा हामीले जस्तो छ पुरानो हाम्रो संस्कार संस्कृति अब सुगुपको अब हामीले जस्ताको तस्तै देखाएको छौँ, त्यसमा अलिकति तलमाथि भएको होला, तर खासमा धेरै फरक चाहिँ छैन। अब जुन हाम्रो बाजे पुर्खाले गरेका छन् सुगुप हुँदाखेरि कसरी विदाई गर्ने भन्ने कुरो चाहिँ अलमोस्ट सेमै राखेका छौँ।
त्यो सुगुप अझै पनि लिम्बू समुदायमा जीवित छ?
अहिले पनि जीवितै छ भन्दाखेरि छ, किनभने अब पहिले अब 30-40 वर्ष अगाडि चाहिँ एकदमै धेरै हुन्थ्यो सुगुप चाहिँ, न अहिले पनि छ। किनभने त्यो अब पहिले चाहिँ किन धेरै हुन्थ्यो भने बाटोघाटो हस्पिटलहरू थिएन, शिक्षाको कमी, प्राविधिकको धेरै कमी, त्यस कारणले गर्दाखेरि अब डेलिभरी चाहिँ हुनुको लागि अब त्यो अर्ग्यानिक बर्थ प्लेसहरू हुन्थ्यो, अब गाउँघरमा हुन्थ्यो कुनै, अब त्यसो गर्दाखेरि अब डक्टरको अभाव, धेरै कुरोको अभावले गर्दा धेरै हुन्थ्यो।
शिक्षाको कमी थियो होला।
तर अहिले पनि अहिले चाहिँ कमै मात्रा हुन्छ हाम्रो गाउँघरतिर। अब त्यो चाहिँ धेरै त्यो गडबडी भयो, झन् कुनै कुनै अलि अकालमा चाहिँ थोरै मात्रै जान्छ अहिले सुकुपमा चाहिँ।
भनेको मृत्यु संस्कार अझै पनि लिम्बू समुदायमा त्यो जसरी फिल्ममा देखाउन खोजिएको छ त्यही अनुसार गरिन्छ।
हजुर,
अब जस्तै सुगुपले चाहिँ विशेष गरेर उठाउन खोजेको विषयवस्तु चाहिँ के हो?
विशेष अब जुन हाम्रो भाषा संस्कार संस्कृति लोप हुँदै जाँदाखेरि हामीले पनि अब फिल्मबाट एउटा उठाउँ भन्ने हिसाबमा यो बनाएका छौँ। अब सुगुपमा चाहिँ अब धेरै चिजहरू अब समेट्नु पनि बाँकी छ र सब कति समेटेको छौँ। अब हामीले सायद दोस्रो तेस्रो बनाउन सकियो भने, टिमहरू मिल्यो भने हामी छलफल गरेर सायद बनाउन सक्छौँ। त्यतिखेर चाहिँ अब धेरै कुराहरू समेट्न सक्छौँ जस्तो लाग्छ।
अब यो सुगुपलाई अलिकति एकछिन छाडेर हामी लिम्बू समुदायको संस्कार संस्कृति भाषा लगायतका विषयमा चर्चा गरौँ। पछिल्लो समय लिम्बू समुदायको संस्कार संस्कृतिहरू विशेषतः यी फिल्महरूमा, म्युजिक भिडियोहरूमा भनौँ, रिलहरूमा मात्रै सीमित हुन थालेको हो कि भन्ने भाव पनि देखिन थालेको छ। वास्तवमा यो तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरू त लामो समयदेखि आफ्नो समुदाय संस्कार संस्कृतिको क्षेत्रमा चाहिँ आफ्नो व्यक्तिगत जीवनशैलीलाई थाती राखेर पनि तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ।
हो, तपाईँलाई धन्यवाद। अब हामी विदेशमा मात्रै बसेर आफ्नो संस्कार संस्कृति नबिर्सिनु हुँदैन र हाम्रो जुन पुस्ता हस्तान्तरण गर्नुपर्छ, हाम्रो छोराछोरीले सिकाउनुपर्छ र बुझाउनुपर्छ भन्ने हिसाबमा नै यो अगाडि लागेको।
अब चलचित्रमा जसरी देखाउन खोजिएका विषयवस्तुहरू रियल समुदायमा, समाजमा अहिले पनि ती प्रसङ्गहरू जीवितै छन् कि लोपोन्मुख अवस्थामा छन् कि अझै वृद्धि हुँदै जाँदैछ? तपाईँहरूले कस्तो पाउनु भएको छ?
लोप भएको चिजहरू चाहिँ अब हामीले जोगाउनुपर्छ र बुझाउनुपर्छ र यो अब यथावतै राख्नुपर्छ भन्ने।
अब जस्तै भाषाको विषयमा अब त पछिल्लो पुस्तामा त विशेषतः भाषाहरू हराउँदै गयो। जति अघिल्लो पुस्ता थिए उनीहरूले बोल्छन्, त्योभन्दा पछिल्लो पुस्ताहरूले त भाषा त अलिकति भाषाको ज्ञान छैन, लवज बोल्नेले पनि राम्रो लवज मिलाएर बोल्दैनन्, त्यो त लोपोन्मुख नै भयो नि त। भाषा संरक्षणमा त त्यो त चुनौती थपियो एउटा।
त्यसो हामीले भाषा अब लिम्बू भाषा आफ्नो भाषा संस्कृति चाहिँ बोल्नुपर्छ, सिकाउनुपर्छ भनेर हामीले नेपाली भाषा र लिम्बू भाषा मिक्स गरेर बनाएको छौँ। अब कतिपयको चाहिँ अब हामीले लिम्बू भाषामा बोलियो भने अब उनीहरूले यो के बोलेको छ भनेर उनीहरूले पछिबाट जान्ने खुल्दुली हुन्छ। त्यही भएर हामीले भाषा चाहिँ अब प्राथमिकता अब लिम्बूले नै दिएका छौँ। पछिल्लो चरणमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अब देश विदेशमा थुप्रै अब नेपाली दाजुभाइहरू हुनुहुन्छ, लिम्बू र म अलिक कमै होला। अनि यसमा चाहिँ अब तैपनि अब यो लिम्बू भाषालाई चाहिँ फेरि नेपालीमा सबै डबिङ गरेर अनि सबैले बुझोस् भनेर बनाएको छौँ। हुन त अलरेडी अब लिम्बू भाषामा नेपालीमा सबटाइटल पनि थियो, अब इङ्ग्लिस नेपाली सबै इङ्ग्लिस सबटाइटल पनि थियो। बुझ्ने कुरो त अझ सहज होस् भनेर हामीले सबैले राम्रो बुझोस् भनेर हामीले नेपालीमा डबिङ गरेर पुरै खुलस्त रूपमा दिएका छौँ।
त्यो चलचित्रसँग सम्बन्धित भयो।
हजुर।
चलचित्र हेर्दा चाहिँ लिम्बू समुदाय मात्र नभएर अन्य समुदायले पनि त्यसको भाषा बुझ्छन्, अक्षर हेरेर पनि त्यसको जुन चलचित्रलाई बुझ्न सक्छन् भन्ने हो।
हजुर।
अब भाषा संस्कार संस्कृतिकै कुरा नि, जसरी विशेषतः हङकङमा तपाईँ बस्नुहुन्छ, तपाईँको बालबच्चाहरू तपाईँभन्दा पछाडिका पुस्ताहरूले त अङ्ग्रेजी सिक्दै होलान्, चाइनिज सिक्दै होलान्, अन्य भाषाहरू सिक्दै होलान्, तर तपाईँले बोल्ने भाषा त त्यहाँदेखि लोप हुँदै गयो नि त, कि तपाईँले आफ्नो छोराछोरीलाई पनि आफ्नो भाषा पनि सिकाउँदै हुनुहुन्छ?
अब त्यस विषयमा चाहिँ अब विदेशमा पनि अब हाम्रो याक्थुङ चुम्लुङहरू हुनुहुन्छ। याक्थुङ चुम्लुङले अब विशेष अब हाकपारे सयङ छ हङकङमा, याक्थुङ चुम्लुङ छ। हाकपारे सयङबाट हामीले अब आफ्नो भाषा संस्कार संस्कृति जगेर्ना गर्नुपर्छ भनेर हामीले केलाङहरू सिकाउँदैछौँ। अनि अब याक्थुङ भाषा सिक्नुको लागि चाहिँ अब याक्थुङ चुम्लुङले पहल गरिरहेछ। अब त्यसमा हामीले अब हामी आफै खटिरहेछौँ, सिकाउनुपर्छ र सिक्नुपर्छ, हामीले पनि सिक्नुपर्छ। कतिपय अब बोलेर मात्रै होइन र लेख्नु पनि जान्नुपर्छ भन्ने हिसाबमा हामी लागिरहेछौँ विदेशमा पनि।
अब जस्तै नि नेपालमा पनि त पहिले जस्तो खालको संस्कारहरू देखिन्थ्यो लिम्बू समुदायमा, जस्तै अब चर्चित पालामको कुरा भयो, धन्नाचको कुरा भयो, केलाङ लगायतका कुराहरू जुन शुभ कार्यमा अत्यन्तै उत्साहित भएर चाहिँ नाच्ने गरिन्छ, गाउने गरिन्छ, ती कुराहरू चाहिँ अलिकति थोरै थोरै हुँदै हुँदै गएको देखिन्छ। विभिन्न सङ्घ संस्थाहरूले त काम गरिरहेछन् यसको संरक्षणको क्षेत्रमा, इभन व्यक्तिगत तौरले तपाईँहरूले पनि काम गर्दै आउनुभएको छ, तर पनि लोपोन्मुख अवस्थामा छ। यिनीहरूलाई जोगाइराख्नको लागि चाहिँ के के कुरामा जोड दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा जब तपाईँ हामी नै अब खट्नुपर्छ। यसमा चाहिँ अब तपाईँ हामीले गऱ्यौँ भने अब आउने जेनेरेसनले अब आफ्नो संस्कार संस्कृति त डल्लै बिर्सिन्छ। अब उनीहरूले अब बाबुआमाले सिकाउनुपर्छ। यसमा अब म चाहिँ भन्छु अब विदेशमा बसेर पनि आफ्नो याक्थुङ चुम्लुङले ठुलो काम गरिरहेछ। अनि त्यसमा अब हामीले उहाँहरूसँग मिलेर काम गर्ने, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। के चिजमा कमी भएछ भन्ने त्यो अब अलिकति समीक्षाहरू गरेर काम गर्यो भने त्यो चाहिँ अब अगाडि नै बढ्छ भन्ने हो मेरो भनाइ।
अब हङकङमा पनि लिम्बू समुदायसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू छन्, अघि तपाईँले एक दुईवटा नाम पनि भन्नुभयो। तपाईँहरूले चाहिँ त्यहाँबाट आफ्नो संस्कार संस्कृतिको संरक्षणको क्षेत्रमा चाहिँ विशेष गरेर के के कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, त्यो कार्यक्रमहरूमा के के गरिन्छ?
अब त्यसमा चाहिँ अब याक्थुङ चुम्लुङले वर्षैपछि अब आफ्नो वार्षिक कार्यक्रमहरू गरिरहेछ। समय समयमा आफ्नो जुन भनौँ आफ्नो पर्वहरूमा आफ्नो सबै चिजहरूमा पर्वमा चाहिँ अब गरिरहेछ। पर्वमा चाहिँ आफ्नो सेसेक्वा तङनाम त्यो मनाइरहेछ, अब चासुक तङनाम मनाइरहेछ। अनि आफ्नो आफ्नो चाडहरू चाहिँ बिर्सेको छैन। त्यसमा चाहिँ अब त्यस्तो ओकेजन बनाएर हामीले अब सन्देश चाहिँ दिइरहेछौँ।
अब नेपालमा र हङकङमा चाहिँ यो जस्तै विभिन्न चाडपर्वहरू मनाउने परम्परा चाहिँ उस्तै हो कि अलिक फरक पनि, ठाउँ विशेषले पनि केही कुराहरूलाई चाहिँ फरक पार्छ नै होला, तर त्यसलाई चाहिँ मूलभूत रूपमा चाहिँ आफ्नो जुन पुरानो परम्परालाई अगाडि बढाउने क्रममा त्यही चरणले त्यही क्रममा अगाडि बढिन्छ, तर केही फरक विशेषताहरू पनि हुन सक्छन्। कस्तो छ त्यहाँ चाहिँ?
अब फरक चाहिँ के हुन्छ भन्दा अब एक्ज्याक्टली डेट नमिल्न सक्छ होइन, डेट चाहिँ अब मिल्दैन, अब कुनै अब छुट्टीहरू हेर्नुपर्ने हुन्छ, एक दुई दिन फरक होला, तर मनाउने संस्कार संस्कृति उस्तै हो, तर अलिकति अगाडि पछाडि होला जस्तो लाग्छ मलाई।
तर प्राकृतिक र कृत्रिमका कुराहरू पनि हुन्छन् होला। जस्तै नेपालमा त प्राकृतिक रूपमा देवीस्थलहरू छन्, तर त्यहाँ त हामीले तपाईँहरूले बसेर चाहिँ एक खालको आकृति बनाएर या त्यहाँ कि एउटा बनाएर तपाईँहरूले पक्कै पनि त्यहाँ मनाउनुहुन्छ परम्परा, त्यसकारणले अलिकति फरक हो कि भन्ने मात्रै हो। अब हङकङमा नेपालीहरूको बसोबासको को पनि चर्चा गरौँ न अलिकति। तपाईँ 29-30 वर्ष, यो 3 दशक लामो बसाइसम्म आइपुग्दा चाहिँ व्यावसायिक जीवन नेपालीहरूको हङकङमा रोजगारी सिर्जनाको, रोजगारी प्राप्तिको कुराहरू, शिक्षा लगायतका विषयहरूमा के कस्तो अवस्था छ?
हङकङमा अब त्यहाँ राम्रै छ, अब त्यहाँको गभर्मेन्टको फेसिलिटीहरू राम्रो छ। अनि अब शिक्षाको विषयमा भनौँ, अब शिक्षा पनि अब गभर्मेन्टले राम्रै अब सबै निःशुल्कहरू गरेको छ। अब रोजगारको विषयमा गभर्मेन्टले अब प्रशस्तै अब भने जस्तै अब जबहरू मिलाएको छ। अनि जे होस् हङकङको बसाइ अब नेपाली दाजुभाइहरू थुप्रै हुनुहुन्छ, अनि त्यहाँबाट विस्थापित भएर कति अब युकेमा जाँदै हुनुहुन्छ, कति आउँदै हुनुहुन्छ। हङकङको बसाइ रमाइलो छ, सबै अब सम्पन्न राष्ट्रमा मध्येमा अब हङकङ पनि एकदम पर्छ। अब जस
लिम्बू समुदाय बाहेक त्यहाँ आदिवासी जनजातिहरूको निकै धेरै बसोबास छ। पछिल्लो समय स्थायी रूपमा बसोबास गर्ने नेपालीहरू पनि छन्। आदिवासी समुदायका अन्य जात जातिहरूले चाहिँ कसरी आफ्नो संस्कार संस्कृति बचाइरहेछ?
उहाँहरूले पनि गरिरहेको छ, जस्तै अब गुरुङहरूले, अब तामाङहरूले, शेर्पाहरूले, अनि अब हाम्रो सबैले त्यसरी नै गरिरहेछ। जस्तो हामी लिम्बूले हामी गर्छौँ, आफ्नो चाड मनाउँछौँ, उहाँहरूले पनि त्यसरी नै मनाइराख्नु छ। आफ्नो कल्चरले बचाउँ भन्ने पनि लागेको म देख्छु, किनभने हामी सँगै बसेका छौँ, हाम्रो प्रोग्राम गर्ने कार्यक्रम गर्ने प्रायः जसो एउटै ठाउँमा पनि जुट्छ कुनै बेला। त्यसो गर्दाखेरि अब उहाँले नै त्यसरी नै गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
सामाजिक सद्भावको कुरा हुन्छ नि, लिम्बू समुदायको चाडमा मगर समुदायको, शेर्पा समुदायको, गुरुङ समुदायको, नेवार समुदायको मानिसहरूको उपस्थिति हुन्छ कि हुँदैन?
हुन्छ, त्यसमा अब एक आपसमा निमन्त्रणा हुन्छ, अब उहाँहरूले मनाउनुहुन्छ, हामी जान्छौँ, हामी बोलाउँछौँ, उहाँहरू आउनुहुन्छ, त्यो एकदमै।
अब जस्तै नि पुस्ता हस्तान्तरणको कुरा अघि अलिकति छिटफुट रूपमा हामीले निकालेका थियौँ। तपाईँ भाषा बोल्नुहुन्छ, तपाईँको बालबच्चाहरूले भाषा बोल्नुहुन्न, तर अब त तपाईँको काँधमा हाम्रो भाषा संस्कार संस्कृति बचाउनुपर्छ भनेर यति लामो समय तपाईँ लागिराख्नु भएको बेला तपाईँको बालबच्चालाई पनि त तपाईँले आफ्नो भाषा संस्कार संस्कृतिहरू सिकाउन आवश्यक देखियो। तपाईँ लगायत अन्य तपाईँ जस्ता व्यक्तिहरूले यसमा तपाईँहरूले कस्तो सोच बनाउँदै हुनुहुन्छ?
सर्वप्रथम त हामी आफै बोल्नुपर्छ। हाम्रो बाउ बोल्नुभयो, आमा बोल्नुभयो, बोजू बोल्नुभयो होइन, हामीले त्यसरी नै सिक्यौँ। अब हामीले छोराछोरीले त्यसरी नै सिकाउने भन्ने हो। तर कति चाहिँ अब निकै गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, धेरै भाषाहरू बोल्दा, चाइनिज बोल्यो, इङ्ग्लिस बोल्यो, अनि अरू अरू भाषा बोल्दाखेरि चाहिँ लिम्बू चाहिँ लोप हुँदै गएको देखिन्छ। अनि यसमा चाहिँ अब हामीले गर्नुपर्ने चाहिँ अब बच्चा बच्चीले लिम्बू नै पढाउनु पर्यो, सिकाउनु पर्यो। यसमा चाहिँ अब त्यो गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। नगरेन भने भोलि अब बुझ्नै बुझ्दैन। तर अब गुगल त्यो ट्रान्सलेट गरेर कति गर्ने होइन, समस्या चाहिँ यो छ। हामीले त्यही भएर हामी गर्नुपर्छ, एकदमै सिकाउनुपर्छ आफ्नो छोराछोरीले। म लगायत सम्पूर्ण हाम्रो लिम्बू दाजुभाइले चाहिँ सिकाउनुपर्छ, आफ्नो छोराछोरीले संस्कार संस्कृति चाहिँ बुझाउनै पर्छ भन्नु म चाहिँ भन्छु।
अब सुगुपतिरै फेरि फर्के, अब हामी अन्त्य चरणमा सुगुपकै चर्चा गरेर बिदा हुन्छौँ।
हुन्छ,
जस्तै सुगुपलाई पहिलो पटक तपाईँले निर्माण गर्नुभएको चलचित्र हो।
हजुर,
चलचित्र निर्माताको दृष्टिकोणबाट एउटा चलचित्र निर्माण गरेर पनि व्यावसायिक जीवन बिताइँदो रहेछ त?
त्यो आफ्नो मलाई लाग्छ सकिन्छ, सबै साथीभाइले गरिरहेछ होइन। अब मैले यो व्यवसाय रूपमा नभएर म एउटा आफ्नो भाषा संस्कार संस्कृति रूपमा बचाउँ र गरौँ भन्ने हिसाबमा लागेको। त्यसमा खर्च पनि निकै भएछ, अनि खर्च पनि अब पूर्ति गर्नको लागि सबैले अब सहयोगहरू गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, त्यसमा अत्यन्तै खुसी लाग्यो। अब हामीले यो सुगुप चाहिँ अब गर्दै गर्दाखेरि थुप्रै चलचित्र चाहिँ बनिरहेछ। अब दिनको दिन अब फिल्महरू बनिरहेछ। अनि सो गर्ने क्रममा अब कुनै पुरा कम्पिटिसन जस्तो देखिन्छ। अब त्यसो गर्दाखेरि हामीले अब सबै चलचित्रकर्मीहरूले म के भन्छु भन्दाखेरि अब मिलेर गर्नुपर्छ, आफ्नो भाषा संस्कार संस्कृति जोगाउनुपर्छ अब भन्छु म चाहिँ।
अब जस्तै नि तपाईँहरूले चलचित्र निर्माण गर्नुभयो, तर अन्य चलचित्रहरू जस्तो हलहरूमा तपाईँहरूले मिति तोकेर, मिति मागेर तपाईँहरूले चाहिँ प्रदर्शन गर्न सक्नु भएन। सुगुप मात्रै नभएर अन्य समुदायसँग सम्बन्धित केही चलचित्रहरू निर्माण भयो भने भाषासँग सम्बन्धित, भाषामा जोड दिएर, संस्कार संस्कृतिमा जोड दिएर निर्माण गरिएका चलचित्रहरूले चाहिँ हलमा प्राथमिकता नपाउने हो कि तपाईँहरूले नै चासो नदेखाउनु भयो?
हामी त्यो गर्छौँ। अहिले चाहिँ हामी प्रिमियर सो मात्रै गरिरहेछौँ। अहिले चाहिँ अब वर्ष दिन पछाडि अब अलिक अलिक अगाडि पनि हुनसक्छ, पछाडि हामी हलमै लाउने प्लान गरेका छौँ। त्यही भएर हामीले त्यो मेकिङ पनि त्यसरी खर्च गरेका छौँ। अनि अहिले सबै नेपालीमा डबिङ गर्नु कारण त्यो हो। अहिले केही समय पछाडि हामीले हलमै हामी डिस्ट्रिब्युटरले दिएर हामी चलाउँछौँ।
तर पर्खाइ त दर्शकको अलिक लामो भयो नि त।
पर्खाइ चाहिँ लामो नै भयो। अब हामीले अब अलिकति प्रिमियर पनि गरौँ भनेर हाम्रो अब निर्माताहरू हुनुहुन्छ, म लगायत अरू हुनुहुन्छ, अब केही लगानी पनि फिर्ता गरौँ कि भन्ने हिसाबमा चाहिँ प्रिमियर चाहिँ सो चाहिँ अब व्यापक रूपमा गरिरहेछौँ। हामी दिन्छौँ हामी। अब
व्यवसायबाट नाफा नै हुनुपर्छ भन्ने धारणा हुनु त हुन्छ, तर पनि तपाईँहरूले चाहिँ आफ्नो नाफालाई भनौँ व्यक्तिगत चाहनालाई, स्वार्थलाई पुरा गरेर मात्रै यसलाई सहज रूपमा अगाडि बढाउँ भन्ने हो
झन्डै त्यस्तो पनि भएको छ।
भनेको ठेट रूपमा भन्दा त त्यही देखियो, प्रत्यक्ष रूपमा देखिँदा चाहिँ होइन त। ठिकै छ। अनि जस्तै अब सुगुप त निर्माण गर्नुभयो तपाईँले, योभन्दा पछाडि अब चलचित्रमा एक खालको भविष्य देख्दै हुनुहुन्छ कि अब यस्तै भाषासँग, संस्कार संस्कृतिसँग सम्बन्धित चलचित्रहरूमा मात्रै तपाईँ निर्माता बन्नुहुन्छ?
अब म चाहिँ के गर्छु, आफ्नो भाषा संस्कार संस्कृति सम्बन्धी अब केही भएकोहरू फिल्महरू चाहिँ बनाउनुपर्छ। अब व्यावसायिक रूपमा फिल्मी क्षेत्रमा चाहिँ नलागौँ कि भन्ने हो म चाहिँ। अनि आफ्नो भाषा संस्कार संस्कृति सम्बन्धित फिल्महरूमा गर्नुपर्छ र अरू साथीभाइलाई सघाउनुपर्छ र भन्ने मेरो भनाइ।
अब कार्यक्रमको अन्तिममा छौँ। अब केही विशेष प्रदर्शनहरू तपाईँहरूले गरिराख्नु भएको छ, सोहरू। अब योभन्दा पछाडि तपाईँहरूले कहाँ कहाँ चाहिँ सो गर्ने योजनाहरू बनाउनु भएको छ? अघि अमेरिकाको कुराहरू त केही आए, त्योभन्दा पछाडि अनि कहिलेसम्ममा तपाईँहरूले यो सुगुप चलचित्र चाहिँ फिल्म हलहरूमा ल्याउन सक्नुहुन्छ?
अब हामीले युएसमा अब बाँकी छ, भर्खरै एउटा सो सिद्धियो, हामी डिल गर्दैछौँ न्युयोर्कतिर, सनफ्रान्सिस्कोतिर, अरू अरू ठाउँमा। अनि अब तत्कालै सो चाहिँ हामीले विदेशमा चाहिँ युकेमा नोनिङटनमा यो अगस्त 31मा हामी सो गर्दैछौँ। त्यसो भएर क्रमशः रूपमा रेडिङमा, आसपोर्टमा, अल्टरसटमा, मेडिस्टोनमा, थुप्रै ठाउँमा 6-7वटा, करिब करिब 6-7वटामा चाहिँ हामीले फिक्सै गरिसकेका छौँ, तर डेट चाहिँ तोकेको छैनौँ।
नेपालमा चाहिँ कहाँ कहाँ सो गर्न बाँकी छ?
नेपालमा सो गर्नु धेरै ठाउँमा बाँकी छ। अब तत्कालै हामी सो भनेको ताप्लेजुङको लाखे जात्रामा भदौ 5 गतेदेखि 9 गतेसम्म लगातार हामी देखाउँछौँ, बिहान 11 बजेदेखि 1 बजीसम्म। अनि त्यस पछाडि हामीले अरू प्लानहरू थुप्रै गरेका छौँ। अब 5 तलामा बाँकी छ, कतिपय अब यहीँ अब मोरङमा बाँकी छ, सुनसरीमा फेरि डिमान्ड आइरहेछ। त्यस्तै गरेर अब दमकमा हामी रिसोहरू पनि अब अझै ठाउँमा देखाउनु बाँकी छ, डिमान्ड आइरहेछ, ती डिमान्ड अनुसार हामी सो गर्छौँ।
अब अन्त्यमा सुगुप चाहिँ दर्शकले हेर्नै पर्ने किन, यसको विशेषता के छ?
अब यसमा सुगुपै हेर्नुपर्छ, अरू सबै फिल्महरू हेर्नुपर्छ भन्ने चाहिँ आफ्नो भाषा संस्कार संस्कृतिमा बनेको फिल्महरू अब हेर्नुपर्छ र फिल्म हेरेर पनि सिकिन्छ कतिपय कुरो। अब फिल्म हेरे बापतमा अब प्रड्युसरले पनि केही अब सहयोग देखिने होइन, त्यही भएर म चाहिँ सबै अब सुगुप हेर्नुपर्छ चाहिँ भन्दिनँ, तर हाम्रो आह्वान हो अब हाम्रो भाषा संस्कार संस्कृतिमा बनेको फिल्ममा चाहिँ सबैलाई हेरिदिनुहोस् र तपाईँले साथ र सहयोगमा एकदम ठुलो म आभारी छु भन्छु म चाहिँ।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, लिम्बू समुदायसँग सम्बन्धित चलचित्र सुगुपले देखाउन खोजेको विषयवस्तु र सुगुपमा देखाइएका विषयवस्तुसँग सम्बन्धित यी विषयहरूलाई चाहिँ लिम्बू समुदायभित्र कसरी चाहिँ यो संस्कार संस्कृतिहरू विकसित हुँदै गएका छन् र त्यो सुगुपमा देखाउन खोजिएको विषयले लिम्बू समुदाय सँगसँगै अन्य समुदायमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम सूर्योदयको समय सकिएको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। नमस्कार।